नेपालको कुल जनसङ्ख्याको 40% बालबालिकाहरू पर्दछन्, जसको सामान्य अर्थ यो हो कि देशको भविष्य आजका यी बालबालिकाहरूमा निर्भर रहन्छ। 4.8% बालबालिकाहरू स्कुल जान छाडेका छन् र 14% बालबालिकाहरू कहिल्यै पनि स्कुल नै गएका छैनन्। युनिसेफ, संयुक्त राष्ट्र अन्तर्राष्ट्रिय बालबालिका आपतकालीन कोषको सर्वेक्षण अनुसार नेपालको 2/3 बालबालिकाहरू गरिबीको रेखामुनि रहेको छ र त्यसको 40% पूर्ण गरिबी मुनि जीवन व्यतीत गर्न बाध्य छन्। ब्रिस्टोल विश्वविद्यालयले विकास गरेको पद्धतिको प्रयोग गर्दा यो थाहा हुन्छ कि नेपालको 2/3 बालबालिकाहरू कमसेकम एक अत्यावश्यक मानव खाँचोमा रहेको पाइन्छ। बास, घाँस, कपास, पानी, सरसफाई, जानकारी, शिक्षा र स्वास्थ्य। अनि त्यसको 40% बालबालिकाहरूले कमसेकम दुईवटा अत्यावश्यक मानव खाँचो मुनि जीवन बिताइरहेका छन्। यसबाट यो पक्का हुन्छ कि तिनीहरू पूर्ण गरिबी मुनि जीवन व्यतीत गरिरहेका छन्। सरकार साथै अरू धेरै आइएनजिओ र एनजिओसँग बालबालिकाहरूको उत्थानको निम्ति आफ्नै कार्यशैलीहरू छन्, तर ती सबै समस्याको समाधान गर्न सक्षम छैनन्। त्यसैकारण बिलिभर्स इस्टर्न चर्च नेपाल यस्तो एक सेवकाईसहित आएको छ जसले गरिब खाँचोमा परेको बालबालिकाहरूलाई हामीले गर्न सक्ने उत्तम तरिकाले सहायता गर्दछ। आजको दिनसम्म बिलिभर्स इस्टर्न चर्च नेपालले ब्रिज अफ होप अन्तर्गत रहेको हजारौँ बालबालिकाहरू साथै महिला दिदीबहिनीहरूलाई विभिन्न शैक्षिक सामग्रीहरू निशुल्क प्रदान गरी सहायता गरेको छ, जस्तै स्कुल ब्याग, कपी, किताब, कलम, pencil, school dress, geometry box, छाताहरू, फ्री ट्युसन कक्षाहरू इत्यादि। यहाँ बालबालिकाहरूलाई विभिन्न सामाजिक सचेतनाका कार्यक्रमहरूमा सहभागी हुने सुअवसरहरू पनि प्रदान गरिन्छ। तिनीहरूको शैक्षिक, सामाजिक, भौतिक, भावनात्मक र नैतिक क्षेत्रहरूलाई मध्यनजर गर्दै हरेक दिन बालबालिकाहरूलाई पोषणयुक्त खाना र समय समयमा सुस्वास्थ्यका सामग्रीहरू र जाडोमा लगाउने न्यानो कपडाहरू वितरण गरिन्छ। साथै महिला दिदीबहिनीहरूलाई सिपमूलक तालिम दिइन्छ। हालमा प्रोजेक्ट अफिसहरू बन्द अवस्थामा रहे तापनि यसले बालबालिकाहरूलाई दिने सेवाहरू भने बन्द अवस्थामा छैन। ब्रिज अफ होप नाउँलाई परिवर्तन गरी अहिले यसलाई होप फर चिल्ड्रेन नामाकरण गरिएको छ भने यसको कार्यशैलीमा पनि थोरै परिवर्तन गरिएको छ। ब्रिज अफ होप बालबालिकाहरूमा केन्द्रित थियो भने होप फर चिल्ड्रेन बालबालिका लगायत समुदायमा केन्द्रित सेवकाई हुनेछ। भर्खरै मात्र बिलिभर्स इस्टर्न चर्चले होप फर चिल्ड्रेन प्रोजेक्टद्वारा यो कोभिड महामारीको अवस्थामा 800 भन्दा ज्यादा बालबालिकाहरूलाई विभिन्न खाद्य सामग्रीहरू वितरण गरेको साथै अति खाँचोमा परेका परिवारहरूलाई पनि खाद्य सामग्री उपलब्ध गराएको छ। अति खाँचोमा परेका र कुनै आम्दानी पनि नभएको परिवारहरूमा यो खाद्य वितरणले धेरै ठूलो राहत भएको छ। यी खाँचोमा परेका असहायहरूलाई सहायता गर्न प्रत्येक नागरिक तथा परमेश्वरको जनहरू जिम्मेवारी र उत्तरदायी छन्। तपाईँको प्रशस्तताबाट दिनु र तपाईँसँग भएको कुराबाट दिनु मुख्य कुरा होइन, तर दिनु सम्बन्धी ठिक आचरण वा विचारधारा हुनु हो। भारतमा आएका एक मिसनरी एमी कार्माइकलले यसो भने, बिना प्रेम तपाईँले दिन सक्नुहुन्छ, तर दिए बिना प्रेम गर्न सक्नुहुन्न। पुरा बाइबल नै दिनु भन्ने शब्दबाट बनेको छ। परमेश्वरले हामीलाई बचाउन आफ्नो पुत्र दिनुभयो र उहाँको स्वार्थपूर्ण विचारले होइन, तर हाम्रो निम्ति कि हामीले प्रशस्तताको जीवन पाउन सकौँ। यो दर्शन नै बिलिभर्स इस्टर्न चर्चका संस्थापक अति आदरणीय मोरन मोर अथनासियस योहान प्रथम मेट्रोपोलिटनको पनि हो कि यही प्रोजेक्टद्वारा 5 लाख खाँचोमा परेका गरिब बालबालिकाहरू कहाँ पुग्ने। साथै त्यही दर्शन आज बिलिभर्स इस्टर्न चर्च नेपालले पनि पुरा गर्न चाहन्छ। यी कारणहरूले गर्दा यो जाडो मौसममा हामीले खाँचोमा परेका बालबालिकाहरूलाई जाडोको लुगा र स्कुलको सामग्रीहरू वितरण गर्ने योजना गरेका छौँ र यसको निम्ति विषय छ गुड बाई 2020, हार्नेछ कोरोना, जित्नेछ मानवता। सकारात्मक र अर्थपूर्ण आचरणसहित आउनुहोस्। हामी यस फन्ड राइजिङमा सहभागी बनी 800 भन्दा बढी बालबालिकाहरूलाई खुसी दिन आफ्नो तर्फबाट उत्तम योगदान दियौँ। आउनुहोस्, बालबालिकाहरूको जीवनमा आनन्द र खुसी बाँड्दै यस सबैभन्दा नराम्रो वर्ष 2020लाई विदाई गरौँ। यसलाई अन्त्य गर्न अघि म तपाईँहरूलाई केही महान व्यक्तित्वहरूको प्रसिद्ध भनाइहरूलाई यहाँ उद्धृत गर्न चाहन्छु। हामीले पाउने कुराबाट हामी जीवन व्यतीत गर्छौँ, तर हामीले दिने कुराहरूबाट हामीले जीवन बनाउँदछौँ। Winston Churchill। दिएर एकजना पनि गरिब बनेको छैन। Anne Frank। अनि दिनाले पाउने बाटोहरू खोल्दछ। Florence Scovel Shinn। धन्यवाद। परमेश्वरले तपाईँहरू सबैलाई प्रशस्त आशिष दिनुभएको होस्।